सभामुख देवराज घिमिरेले संसदको हिउँदे अधिवेशनलाई विजनेस दिन सरकारको ध्यानाकर्षण गराएका छन्। आज सिंहदरबारमा सत्तारूढ दुई दल नेपाली कंग्रेस र नेकपा एमालेका प्रमुख सचेतकहरूसँग अनौपचारिक छलफल गर्दै उनले संसदको आउँदो अधिवेशनलाई रचनात्मक र सृजनात्मक बनाउन प्रमुख सचेतकबाट पहल कदमी गर्न आग्रह गरेका हुन्। सभामुखसँग संसदको प्रभावकारिता बढाउँदै विचाराधीन विधेयकहरूलाई अगाडि बढाउनु पर्ने विषयमा पनि छलफल भएको छ।
मान्य सभामुखज्यूले विशेष गरी दुई प्रमुख दलका हामी प्रमुख सचेतकहरूलाई उहाँले बैठक बोलाउनु भयो। यसमा मुख्य कुरा चाहिँ के थियो भने अब हाउसको प्रभावकारिता मुख्य विषय हो। अब नियमित विधेयकहरूका प्रक्रियाका सन्दर्भमा अब विचाराधीन विधेयकहरू अगाडि बढाउने प्रसङ्गहरू पनि उहाँले जोड्नुभयो। यसमा दुई दलले अलिकति बढी प्रभावकारी पहलकदमी प्रमुख सचेतकहरूको तर्फबाट रहोस् भन्ने उहाँको अपेक्षा छ। त्यो नियमित उहाँले गरिरहनु भएको छ, त्यसप्रति हाम्रो आभार छ उहाँप्रति।
संसदीय समितिमा विचाराधीन रहेका विधेयक पेश गर्ने र अन्य व्यवस्थापकीय पाटोको विषयमा समेत छलफल भएको नेताहरूले बताएका छन्। छलफलमा सभामुख घिमिरेले अल्झिएर रहेका विधेयकको बारेमा सत्तारूढ दलको धारणा लिएका छन्।
आजको बैठक खास गरी यो अहिलेको बैठकले गर्ने भौतिक तयारीदेखि लिएर अन्य विषयवस्तुहरूका विषयमा सत्तारूढ दलको धारणा उहाँले बुझ्न खोज्नु भएको, सभामुखले बुझ्न खोज्नु भएको हामीले आफ्ना कुराहरू राख्यौँ।
बैठकमा संसदको गएको अधिवेशनमा देखिएका समस्याहरूबारे समेत पार्टी नेतृत्वसँग छलफल गरेर निर्णयमा पुग्ने सहमति भएको छ।